विराटनगरमा जेनजी आन्दोलनको आवरणमा आगजनी र तोडफोडबाट क्षतिग्रस्त बनाइएका ट्राफिक लाइटहरू मर्मतपछि पुनः सञ्चालनमा आएका छन्। 2082 भदौ 24 गतेको घटनापछि लामो समय बन्द रहेका लाइटहरू महानगरपालिकाको पहलमा पुनः सुचारू गरिएको हो। मेयर नागेश कोइरालाका अनुसार अधिकांश स्थानमा ट्राफिक लाइट सञ्चालन आइसकेका छन् भने प्राविधिक समस्याले गर्दा एक स्थानमा मात्र सञ्चालनमा आउन बाँकी छ। क्षतिग्रस्त उपकरणहरू मर्मत तथा नयाँ सामग्री जडान गरी ट्राफिक लाइट पुनः सञ्चालनमा ल्याइएको उनले बताए। मोरङ ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर सन्तोष नेउपानेका अनुसार लाइट सञ्चालनसँगै सवारी व्यवस्थापन सहज भएर दुर्घटनाको जोखिम कम हुन्छ। लाइटहरूको थप सुधारका लागि बजेट व्यवस्थापन गर्ने काम भइरहेको महानगरले जनाएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
मोरङको रङ्गेलीमा सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था अत्यन्त दयनीय एवं कमजोर देखिएको छ। नगरपालिकाले सञ्चालन गरेको कक्षा 8 को नगर स्तरीय परीक्षामा सामुदायिक विद्यालयका 945 विद्यार्थीले परीक्षा दिएका थिए। उक्त परीक्षाबाट उत्तीर्ण हुने भन्दा अनुत्तीर्ण हुनेको संख्या धेरै छ। 454 जना उत्तीर्ण हुँदा 491 जना अनुत्तीर्ण भएका छन्। केही विद्यालयमा शून्यदेखि न्यून नतिजा आएको छ भने केहीले राम्रो प्रदर्शन गरेका छन्। जनप्रिय त्रिभुवन र आदर्श माविमा उत्तीर्ण दर अत्यन्त कमजोर देखिएको छ, तर महालक्ष्मी मावि जस्ता केही विद्यालयले राम्रो नतिजा दिएका छन्। निजी विद्यालयहरूको नतिजा भने सन्तोषजनक देखिएको छ। सामुदायिक विद्यालयको नतिजालाई लिएर अभिभावक र शिक्षक बीच दोषारोपण भइरहेको छ। नगरपालिकाले भने समग्र प्रणालीमा समस्या रहेको स्वीकार गरेको छ। देशभर मंगलबार राष्ट्रिय चिया दिवस मनाइएको छ। नेपाली कृषि अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको चिया क्षेत्रको योगदान, सम्भावना र चुनौतीलाई स्मरण गर्दै विभिन्न कार्यक्रम आयोजना गरिएका छन्। हरेक वर्ष वैशाख 15 गते मनाइने यो दिवसले नेपाली चिया उद्योगको इतिहास, विकासक्रम र वर्तमान अवस्थाका बारेमा समीक्षा गर्ने अवसर प्रदान गर्दछ। नेपालमा करिब 1.5 शताब्दी पुरानो चिया खेती विशेष गरी इलाम र झापाबाट सुरु भएको मानिन्छ। हाल चिया उद्योग हजारौं किसान र श्रमिकको जीविकोपार्जनको मुख्य आधार बनेको छ। सरकारले चियाको गुणस्तर सुधार, बजार व्यवस्थापन र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बढाउन जोड दिइरहेको छ।